दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल साउन 31 गते बुधबार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका खबरहरू। राजस्व अनुसन्धान विभागले झण्डै 1 क्विन्टल अनुमान गरेको तस्करीको सुन ब्रेक सुबाट निकालेर पगाल्दा 60 किलो 716 ग्राम मात्र भएको छ। ब्रेक सु र कार्टुनसहित 155 किलो रहेकोमा सोमबार ब्रेक सुबाट सुन छुट्याउँदा 60 किलो 779 ग्राम भएको थियो भने पगालेको सुनलाई विभागले 36वटा बिस्कुट आकारमा बनाएको छ। अब सुनको गुणस्तर मापन गर्ने विभागका निर्देशक थानेश्वर आचार्यले बताउनु भएको छ। सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा राजस्व अनुसन्धान विभागको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लिएको छ। यसैबीच सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक झाओ हुई, जोङछ्याङ र ताङ जिङ रहेको स्रोतले जानकारी दिएको छ। चीन जान लागेका उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुनसहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। सीआईबीले सङ्गठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले विद्युतीय चुरोट भेपमा सुन तस्करी प्रकरणका आरोपित चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुरा गरेको बताउनु भएको छ। मंगलबार दाङको घोराहीमा पत्रकार सम्मेलनको आयोजना गरी उहाँले आफूलाई भन्सारमा रोकिएको सो सामान सुन भएको थाहा नभएको प्रष्टीकरण भने दिनुभएको छ। भेपमा लुकाएर सुन तस्करी प्रकरणमा आरोपित चिनिया व्यापारी लुई र डोइजिङ वाङसँग माओवादी नेता महरा र उनका छोरा राहुलसँग पटक पटक संवाद भएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिवेदन दिएको थियो। भेपमा राखेर सुन तस्करी प्रकरणको अनुसन्धानपछि सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महरा र उनका छोरा राहुलको नाम उल्लेख गरे पनि उनीहरूलाई प्रतिवादी बनाइएको थिएन। बुधबारका लागि बोलाइएको राष्ट्रिय सभा बैठक सरेको छ। बुधबार दिउँसो 1:01 का लागि बोलाइएको राष्ट्रिय सभाको बैठक अब 5 भदौ मंगलबार दिउँसो 1:01 बस्ने गरी सारिएको संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कर्णाली प्रदेश सभाको मंगलबारको बैठक अवरुद्ध गरेको छ। मुख्यमन्त्री राजकुमार शर्माले संसदमा जवाफ नदिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक अवरुद्ध गरेको हो। सोमबार बसेको बैठकमा एमाले संसदीय दलका नेता यामलाल कँडेलले दुईवटा विषयमा समस्या समाधानको योजना सहित मुख्यमन्त्रीले जवाफ दिनुपर्ने माग राख्नु भएको थियो। तर मंगलबारको बैठकमा मुख्यमन्त्री शर्मा उपस्थित नै नभएपछि एमाले प्रमुख प्रतिपक्षीले पठाएको मुद्दामा सरकार गम्भीर र जवाफदेही नबनेको भन्दै सदन अवरुद्ध गरेको हो। मन्त्री परिषदले संशोधित भू उपयोग नियमावली स्वीकृत गरेसँगै पूर्ण रूपमा जग्गा कित्ताकाट खुलेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले मंगलबारको मन्त्री परिषद बैठकले नियमावली स्वीकृत गरेको जानकारी दिनुभयो। जग्गा वर्गीकरण नभएको क्षेत्रमा पनि अब कित्ताकाट हुने भएको छ। आवासीय र व्यापारिक जग्गा 80 वर्ग फिटसम्म कित्ताकाट गर्न पाइने, खेतीयोग्य जग्गा 1 रोपनीसम्म कित्ताकाट गर्न पाइने गरी प्रस्ताव मन्त्री परिषदमा लगिएको थियो। सरकारले वर्गीकरण गरेर छुट्याएको जग्गामा कृषि, आवास र व्यवसायका लागि छुट्टा छुट्टै मापदण्ड र व्यावसायिक आवासमा स्थानीय सडकको मापदण्ड पूरा भएको बाटोघाटो भएका जग्गाहरूको मापदण्ड पनि कायम गर्ने गरी नियमावली ल्याउने भएको छ। संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिको मंगलबारको बसेको बैठकले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय नभएको निष्कर्ष निकाल्दै तत्काल तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। दलित सम्बन्धी विभेद र उत्पीडन हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको समितिका सभापति प्रकाश पन्थीले जानकारी दिनुभयो। त्यसैगरी समितिले दलित समुदायको विभेद र उत्पीडनको अन्त्य गर्नका लागि समितिले तयार पारेको कार्ययोजना कार्यान्वयन गर्न पनि सरकारलाई सचेत गराएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरभित्रका मुख्य दुईवटा समस्या समाधानका लागि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, मुख्य सचिव वैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरू लगायतसँग छलफल गर्दै प्रधानमन्त्रीले तीन कुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआब्जाको समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। बैठकमा तीन कुने अधिग्रहण गरिएको जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआब्जा र समस्या समाधान हुन बाँकी रहेकाले त्यसको दीर्घकालीन समस्या कसरी गर्ने एवं तीन कुने जडीबुटी अन्डरपासको काम कसरी प्रभावकारी बनाउने विषयमा छलफल भएको बताइएको छ। देशभरि डेंगूको संक्रमण दैनिक बढिरहेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार हाल देशभरि 74 जिल्लामा डेंगूको संक्रमण फैलिँदा 13,292 जना बिरामी परेका छन्। डेंगूको संक्रमणबाट हालसम्म 10 जनाको मृत्यु भइसकेको छ। महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले लगातार परिरहेको पानीका कारण तथा सरसफाइमा ध्यान नदिँदा डेंगूको संक्रमण बढिरहेको बताउनुभयो। उहाँले दैनिक संक्रमण बढिरहेकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। डेंगूको संक्रमण सबैभन्दा बढी सुनसरीमा देखिएको छ। महाशाखाका अनुसार सुनसरीमा 7,089 जना डेंगूबाट संक्रमित भएका छन्। आँखा पाक्ने रोग फैलन थालेपछि त्रिभुवन विमानस्थलबाट हुने हवाई उडानमा कडाई गर्न थालिएको छ। विभिन्न विमान कम्पनीहरूले विमानस्थलमा आँखा पाकेका बिरामी यात्रुहरूलाई हवाई उडानमा रोक लगाउन थालेका हुन्। त्रिभुवन विमानस्थलबाट विमान कम्पनीहरूले आँखा पाकेका यात्रुहरूलाई फर्काउन थालेका छन्। तीव्र गतिमा फैलिने यो रोग देशैभरि फैलन सक्ने भन्दै बिरामीहरूलाई हवाई यात्रामा प्रतिबन्ध लगाएको विमानस्थलका कर्मचारीहरूले बताएका छन्। विमानस्थलका कर्मचारीका अनुसार काउन्टरबाटै त्यस्ता बिरामी यात्रुलाई फर्काउन थालिएको छ। नेपाल एयरलाइन्सले यात्रु उडान गर्नु अघि आँखा रातो भएमा आधिकारिक चिकित्सकहरूबाट फिट टु फ्लाई प्रमाणपत्र लिएर मात्र उडान गर्न भनिसकेको छ। गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षाफल सार्वजनिक भएको छ। मंगलबार अपराह्न बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा 12 को नतिजा सार्वजनिक गर्ने निर्णय गरेको थियो। बैठकपछि पत्रकार सम्मेलन गरी बोर्डले नतिजा सार्वजनिक गरेको हो। कक्षा 12मा 50.91% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डका अनुसार नियमिततर्फ कुल 3,72,637 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। 51 जनाको परीक्षा रद्द गरिएको जानकारी बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले दिनुभयो। कुल 1,89,071 विद्यार्थी उत्तीर्ण भएका छन्। मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथान जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न स्थानमा सडकमा क्षति पुर्याएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो। मेलम्ची खोलामा आएको बाढीका कारण हेलम्बु गाउँपालिकाको डुङ्गे बजारबाटै सडक सञ्चालन टुटेको र कतिपय बस्ती, सार्वजनिक संरचना, खेतीयोग्य जमिन समेत उच्च जोखिममा भएको अवस्थामा समेत सङ्घ र प्रदेश सरकारले बेवास्ता गरेको गुनासो उहाँले गर्नुभयो। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका एक नेपाली युवा बेपत्ता भएका छन्। विगत एक वर्षदेखि मलेसियामा बेपत्ता भएका बारा जिल्लाको साबिक पिपरा सिमरा गाउँ विकास समिति र हालको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 8 का रमेशलाल बच्छारलाई भेटाएमा खबर गर्न मलेसिया स्थित नेपाली दूतावासले आग्रह गरेको छ। र अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकपमा स्विडेनलाई पराजित गरी स्पेन पहिलो पटक फाइनल प्रवेश गरेको छ। मंगलबार न्युजिल्यान्डमा भएको पहिलो सेमी फाइनलमा स्पेनले स्विडेनलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। सुरुवाती 6 संस्करणमा सहभागिता नजनाएको स्पेन सातौं संस्करणमा समूह चरणबाट तथा गत संस्करणमा प्री क्वार्टर फाइनलबाट बाहिरिएको थियो। हवस् त खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजका लागि यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।